झोल मोमो चाहिँ एकदमै बब्बाल छ है। धन्यवाद दाइलाई। यो चाहिँ हाम्रो तातो तातो चिकन चाउमिन है।
ल है साथी हो, बसाइ सर्यो।
यस्तो बिजोग देख्दा त के सर्नु होला र?
मामा, घोडा त राम्रो भेटाउनु भएछ त। यहाँ हेर्नु होला, यो तिनवटाले के गरेको।
यस्तो भान्जा त सबैले पाउन्। सायद मैले पुनर्जन्ममा राम्रो काम गरेको थिएँ होला।
Hello beautiful people, welcome to my YouTube channel. New day new भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ साँझ साँझ हामी दुईजना बुढाबुढी चाहिँ कहाँ हिँडेको भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेल, टाइटल, हाइलाइट सबै हेरेर थोरै पत्ता चाहिँ पाइसक्नु भएको होला, थाहा पाइसक्नुभयो होला। आज हामी हाम्रो मामु, हाम्रो
इन्टरनेसनल मामा।
मामाको चाहिँ रुम सार्नु छ आज हामीले। अनि उता वेटास्टुकबाट रोदोबाट त्यहाँ रुम सार्नु छ, त्यही भएर हेल्प गर्न जान लागेको। हिजो नाइट ड्युटी थियो मेरो, रातभरि नाइट ड्युटी गरेर बिहान 11 बजीतिर आएँ। अनि लगभग 2 आवर्स जति सुतेँ। अनि अहिले हिँड्दै गरेको। बुढीको चाहिँ ड्युटी थियो कि थिएन?
ड्युटी थियो। ए भनेको विकेन्ड छुट्टी थियो।
सुत्ने ड्युटी? ए।
अन्त के गर्नु त, छुट्टी भए पनि रुम कति सफा गरेँ।
ओहो।
अब तपाईँले नि गर्नु त हुन्छ, तर के खालको के खालको।
मैले गरेको काम त कहाँ चित्त बुझ्छ त तिमीलाई जहिले।
के अनि तपाईँले गरेकोबाट मैले त्यत्रो ठुलो गार्बेजबाट एक गार्बेज चाहिँ कहाँबाट फोहोर निकालेँ त भन्नु नि त।
है त्यो थोत्रे लुगाहरू, थोत्रे जुत्ताहरू, त्यो कार्ड सार्ड के के त्यो कुना कप्चाको निकाल्यो होला नि।
भनेको हो, कुना कच्चा त सब सफा गर्नुहुन्न रहेछ नि त भन्ने बुझियो नि त।
खोइ के हो त कुरो, गरेकै हो, अब आँखाले देखेन होला नि अब सानोतिनो कुरो। यस्तो छ है सराउन्डिङ चाहिँ बाहिर। हल्का आज घाम लागेको छैन, हुस्सु लागेको जस्तो भइरहेछ, खासै उज्यालो छैन। ल साथीहरू, अहिले कस्तो हुन्छ भ्लग, के कस्तो हुन्छ त्यो चाहिँ थाहा पाउनको लागि चाहिँ तपाईँले लास्टसम्म भ्लग हेर्नुपर्ने हुन्छ। सी you साथीहरू, बाई बाई। र अहिले चाहिँ हामी मामाको पुरानो लोकेसन वेटासुकमा आइसकेको छौँ।
बस नभएर यहाँ हिँड्दै जानु परेको छ। आज विकेन्ड भएर बस एकदमै ढिलो ढिलो आउँछ।
बस चाहिँ मिस गरिएछ, अनि त्यही भएर 30 मिनट्स वेट गर्नुभन्दा बरु हिँड्दै जाने भनेर। यहाँनिर यस्तो राम्रो हेर्नु न, कस्तो बब्बा फुल, कुन फुल हो यो?
ब्युटिफुल फ्लावर्स। तर दामी है।
तर यो एरिया पनि बब्बाल छ है। यो एरिया चाहिँ वेटासको त्यो अपार्टमेन्टको एरिया के यो के के हो यो, लिन साभेन सक्सेन के के यस्तो छ क्या, दामी छ यो एरिया।
हो। बिनाए अरे खासमा त तपाईँ र मेरो लभ पर्दा यस्तो ठाउँ भेट्नुपर्ने क्या, डेटिङ क्या, हात समात्दै हिँड्नलाई कस्तो राम्रो हुन्थ्यो होला।
अनि यस्तो खुलेआम ठाउँमा चाहिँ यसरी ल पर्दाखेरि यसरी हिँड्नु ऊ हुन्छ त, अनि पाइन्छ त ल ए लाज लागेर डर लागेर लुक्दै हिँड्नुपर्ने हुन्थ्यो।
एकचोटि साइलाले भेटेर साथै गयो मेरो त।
हेडाएर गरे के भन्छ यो दिदी।
लखर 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 आउँदै थिएँ, भाइ त रनिङ हान्दै हान्दै आउँदै रहेछ। डेन्जर लभ पर्दा जतिको पिर त कहाँ पर्छ र, जता गए पनि आफ्नै मान्छे जस्तो देख्ने, डर लागेर।
यो कुरोको जड चाहिँ हाम्रो डाँडाघरे साइला भन्ने मान्छे छ, उसले हेऱ्यो भने थाहा पाइहाल्छ। म
यस्तो डर लागेको होइन देखेर, भाइ देखेर। अब माइतीहरू भाइ चाहिँ भयो भने अलिकति डर हुँदो रहेछ। म त त्यहाँ अटो आयो, अटोमा चढेर भाग्दै थिएँ, तपाईँ पनि पछि पछि आएर त्यही अटोमा चढिहाल्नु भएछ र फेरि भेट भयो।
यस्तै यस्तै हो कुराहरू। ल साथीहरू, ल अहिले भेटौँ ल, सी है त। फाइनली हामी चाहिँ रुमभित्र छिरिसक्यो। त्यो लखर लखर अगाडि हिँड्दैछ।
शिक्षाले घर किनेर सर्नु भनेको कति माथि हौ, वाक्कै लाग्ने यहाँ।
ए बिस्तारै
Hello hello, welcome welcome, empty home.
खै ओहो त
Welcome, welcome my home.
यहाँ माथि चढ्दा त म त गलेर
त्यही भने कस्तो बलिदो रहेछ, म त
धनी भएर बहिनीले घरै किनिसकी।
कहाँ चप्पल यहाँ खोल्ने हो?
ए घरभरि खोल्दा जाँदै खोल्दा हेर न, खाली छ घर। अस्ति आउँदा यस्तो थियो।
रुम सर्ने भएर
के भएको रुम यो होइन।
दिनको अवस्थामा चाहिँ यस्तो रहेछ है। मामाको त
मामा त के अरे बेघरमा हुनुहुन्छ, के अवस्थामा, लावारिस अवस्थामा उहाँलाई सहयोग गर्नु होला प्लिज गाइजहरू, देख्नुभयो भने।
के खोइ उता जाऊ नै मामालाई देखाउँ। के छ खबर मामा?
डेनमार्कको घर चरा यस्तै हो भनेर भ्लग। साथीहरू, आज नयाँ चरा एक्सप्लोर गर्दै डेनमार्कको घर चरा देखाउँदैछौँ।
उसले अगाडि नै त्यो कन्टेन्टको थम्बनेल टाइटलहरू नै मामाले त रिभिल गरिदिन्छ त, के हो केटाहरू। अनि यता यस्तो छ भ्यूहरू देख्न सक्नुहुन्छ दामी।
घरले मान्छेको हालत भिजाउँदै मुख।
तर लाइटिङ कस्तो भएको यो अँध्यारो हो कि के खालको, तर बब्बाल देखेको छ है। अहिले अलिअलि
मान्छेले क्रिएटिभ कन्टेन्ट
घाम लाग्न थालेको छ। के हाँसे बहिनी चाहिँ फेरि
यहाँ भन्दै हुन्छ कन्टेन्ट भेटिहाल्दो रहेछ जहाँ पनि।
होइन, तर यो मामाको बिजोग चाहिँ भएन है साथी हो। लम्पसारै छ त मामा त यहाँ।
गलेर नि राति नै 1 बजी थियो, बिहान 6 बजी उठेर काम गरेको।
म त्यत्रोमा जम्मा 2 घन्टा 1.5 घन्टादेखि 2 घन्टाभन्दा माथि सुतेको छैन।
किन
अनि म आउनु नै 11 बजे आइपुगेको,
किन 11 बजी?
कामै 8 बजीसम्म भयो, धेरै बिजी भएर।
राम राम राम।
यहाँ हेर्नु होला यो तिनवटाले के गरेको के गरेको यो। राम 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 राम, ए भगवान के हो यो, यस्तो छ जिन्दगी।
Wow, beautiful day, beautiful vlog.
गाइसहरू म बसिरहेको छु यहाँ, म चाहिँ हेर्ने कि यताउता भयो भने फेरि यस्तो भयो भन्छु नि त। बिग्रिनु आँट्यो है, अलिक राम्रो गर।
भयो नि, निक्ल्यो।
यता बिग्रियो भने मेरैबाट निक्लिरहन्छ।
अँ मिलिरहेछ है मिल्नु चाहिँ।
भएर मेरो बुढा ल जल्दी जल्दी यहाँ
खोइ अर्को गाडी चाहिँ कहाँ राख्नुभयो?
चिसो
मोहिनीको थिएँ।
शिक्षा तिम्रो बुढाले भए त नसक्ने रहेछ नि एक्लै त।
आयो कपालै उहाँ माथि छ यो
खोइ मामा, खोइ बहिनी।
म भर्खर कामबाट आएको, गलेको छु, त्यही भएर हो भान्जी।
ज्याकेटमा
क्यामेरा देख्दा चाहिँ अर्कै बोली।
अनि बिचमा चुरिहाल्छ नि,
एकैचोटि लामो निकाल्नु के
त्यो चेन्ज होला त।
बिचमा चुरी
होइन
यतिरी यो केटाकेटी।
भान्जीले भनेको भनेको मामाले जे भन्नु त्यही पुग्दो रहेछ, त्यही हुँदो रहेछ।
गाँस क्या गाँस
अँ भनेको केटाकेटीहरू मेरो कुरा नमान्ने दुःख पाउनु छ फेरि त्यस्तै।
तर आफ्नो बुढोलाई चाहिँ केटाकेटी भन्ने नहालेको भए हुन्थ्यो।
ल केटा ल केटाले के छ तिम्रो खबर?
पति परमेश्वर भगवान्।
मेरो पति परमेश्वरलाई त झन् कति म सजेसन दिन्छु।
के छ केटाकेटी हो?
हेर नि यहाँ दुईटाको नाटक फेरि।
आज मैले दिक्क बनाइसकेँ सन्चै हुनुहुन्छ भनेर। राई र तिम्सेको बल लाग्यो।
राई र बाहुनको बल।
राई र तिम्से भन्दै क्या डेराएको छ। म पनि तिम्सी नै हो।
ऐ तिम्से नि
ओ राई नि भब्री, ओ
ओ भब्री,
हेर त भान्जीले बोलाएको
भब्री
ओ फेर राम राम राम,
हेर त।
बल
माफ कर दो आज।
गर्नु यो
होइन फ्लोरेटिङ।
यहाँ ल्याउनु
अब त्यसो भए यो पनि भयो, बरु एउटा कार्टुन र उयो मात्रै लगिदिनु, अर्को मिलाएर लगौँला। दुईचोटि दुई लट नलगिदिनु है भन्नुपर्छ। दुई लट लगिदिनु भए चाहिँ सब थोक जान्थ्यो।
मामा, घोडा त राम्रो भेटाउनु भएछ त।
घोडा ए
हजुर
3 बजेको घोडा
किन? ए यो हाल्नु न यो रेस्टुरेन्टमा।
ल फाइनली यो हाम्रो म्याट्रेस चाहिँ रोल भइसकेको छ। यहाँबाट मलाई एउटा कुरा देखाउन मन लाग्यो कि मामाको यो लोकेसन चाहिँ एकदमै कायदा, एकदमै बब्बाल भ्यू देखिने रहेछ। अगाडिको अपार्टमेन्ट, तरको एरियाहरू, अनि यता छ पार्किङ, बब्बाल। यसलाई रोल गर्नु लास्ट गाह्रो भयो। यता बुढी चाहिँ अघि भ्लगर थियो, यहाँ भ्लग गर्दै थियो। सामान यस्तो छ साथीहरू, यो म्याट सार्ने रे उता केटोले। आयो न्यु म्याट्रेस रहेछ, त्यही भएर सार्नु पऱ्यो कि। एकदम प्याकिङ चल्दैछ है साथीहरू, हेर्न सक्नुहुन्छ।
यहाँभित्र केही छ कि?
यहाँ केही छैन।
मेरो चाहिँ हालत यस्तो छ, पसिनाले आमामा ला भिजिसक्यो।
ओ भबिना यो फाल्देऊ त ल।
अब सामान लगभग लगभग 50% 60% सकिसक्यो।
साह्रो
ल मैले नि भेट्छु त यति माथिको, ए भेट्नु अग्लो नै रहेछ नि म।
यो खै निकाल्नु भनेको त बुढा तपाईँले।
त्यो त सकिएन, यो तान्नु तान्नु सकिएन।
ल ल म तानिदिन्छु। सामान ओछ्याउने कार्यक्रम भइरहेछ।
धमाधम सामान लोड गर्ने कार्यक्रम हुँदैछ। यहाँ दिदीले गाडीमा लानुहुने रे धेरै जस्तो सामान, हामीलाई सजिलो भयो नि कति धेरै। मामा चाहिँ दिदीसँग गइसक्यो, दिदीले उता सामान पुऱ्याइदिनुहुन्छ अनि मामाले यहाँ फेरि ड्रप गरिदिनुहुन्छ। हामी चाहिँ यहाँ रुमहरू सबै अपार्टमेन्ट क्लिन गर्ने, म भ्याक्युमहरू लाउँदै होला नि त्यहाँ बहिनी र बुढीले। अनि फेरि मामा आएपछि नेक्स्ट लट सामान फेरि लगेर जाने एकैचोटि। हामी चाहिँ धेरै हेल्प भयो नि, अब एकैचोटि सामान लग्न सकिने भयो सबै एकैपटकै, नभए दुई तिन पटक आउनु पर्थ्यो। ल साथीहरू, स्टे ट्युन है। सबै सामान तल झारिसक्यो अनि यहाँ फाइनल्ली क्लिन गर्ने पालो आएको छ।
ए यो फाल्नु, यो पनि फाल्नु।
बहिनीले यहाँ मजाले मप लाउँदैछिन्। अब
यो यत्रै छ क्या, फेरि ढाड दुखेर कस्तो महँगो हुन्छ। हिजो मैले अँ यत्रै हो क्या यो सबै।
ए तन्किँदैन यो? ओहो,
हिजै मैले घोटिसकेको घोट्न चाहिँ सरसरी लगाइदिन्छु, खुट्टाको छापहरू जान्छ। यता आउनु नपर्ने त्यति हो।
पर्दैन त्यो त, अब के अहिले गर्नु आउनुपर्छ र। अब फाइनल यो क्लिन गर्ने, त्यसपछि मामा पनि आइपुग्छ अनि त्यसपछि हामी निस्किने फेरि।
अब यहाँनिर अर्कै मान्छे हुन्छ नि बुढा।
पुरा खाली भइसक्यो घर टाकटुकै। यहाँ कति धेरै सामान थियो, उता सबै खाली भइसक्यो। ल अब सामानहरू बाँकी हामीले लाने भनेको यो हो, यति छ यहाँ। अनि यहाँ चाहिँ यति छ।
मेरो ढोका, मेरो जुत्तो, ज्याकेट उतै प्याक भएको छ ज्याकेट।
मामा रेडी हुँदैछ, सुज लाउँदैछ। यो ट्रलीमा हालेर लाने। कहाँ गएको बुढी? आऊ न, यो यहाँ भिडियो गर्नु पर्छ। हँ ल आऊ आऊ, ल आऊ आऊ आऊ, लु आऊ,
यहाँ एउटा त लानुपर्छ नि।
लु फर्किहालौँ फर्किहालौँ, विदेश हिँडिहाल्यो नि बुढी त एकैछिनमा। ओहो
यहाँ राखेर गुड्काउन मलाई, अघि त बहिनीहरू यहाँ बसेर गुड्किन्थ्यो त त्यही भएर।
त्यो प्लास्टिक पनि कतै फालिदिनु पर्ने, त्यो दाजुबाट 10।
ल यो सबै सामान यहाँ हाल्ने, स्टेसनसम्म लाने, अनि त्यहाँबाट ट्रेन चढेर जाने है साथीहरू।
ल सामान लोड हुँदैछ
यो
त्यो पहिला त्यो राख्ने होइन नि त बहिनी,
हाम्रो चाहिँ,
के राख्ने त्यसै राख्ने?
यस्तो छ।
यो सबै सामान
यो घरबाट अब अर्कै घर सर्नु लागेको। खासमा त साथीहरू सर्नु आँटेको हो, हामी चाहिँ हेल्प गर्नु मात्रै आएको।
आउँदैन रहेछ यो डाका,
मेरो बुढाले यहाँ लोड गर्दै हुनुहुन्छ।
यसलाई मिलाउनु एकदम गाह्रो हुने भयो।
सुताइदिनु न त्यहाँभित्र ड्याङ ड्याङले।
त्यसपछि यो,
ओ
अनि यो, त्यहाँ कतिवटा सामान छ यहाँ।
ए यी मेरो साथी अनेक अनेक हालिरहेको छ। आज म यसको ढाड सार भाँच्नु पर्ला जस्तो छ।
त्यसपछि यो
ए भगवान्, यो कहाँ हिँडेको यो भाइ बहिनीहरू कहाँ हिँड्नुभएको तपाईँहरू?
सामान
मलाई त्यहाँ माथि राखेर गुड्काउनु न,
यहाँ माथि राखे त एउटा घर जत्रै अग्लो हुन्छ अनि ढल्दैन।
सुत्छु क्या म, सुत्छु। के के गर्दैछन् उयो हेर्नु है गाइजहरू।
के हुँदैन यो भगवानेको भाइ चाहिँ।
वाउ, कति ह्यान्डसम देखेँ मेरो बुढा।
अब यसलाई टनटनी बाँध्नुपर्छ के हो, यहाँ माथि राखेर गार्बेज ब्यागले बाँधिदिउँ स्टेसनसम्मको लागि।
किन?
अनि कसरी तान्छौ त नभए यो सबै यति राखेर तान्नु पर्यो
हामी त लाउरबाट निस्के जस्तै भयो त।
है। अब हामी हिँडेको दुईजना यहाँनिर जाँदैछन् हो, त्यत्रो सामान। तर यो ट्रली भएर धेरै सजिलो भयो हामीलाई। आऊ आऊ ल, केही सामान छोडेन होला नि, खोइ तिम्रो फोन? ल ल ल
ल है साथी हो, बसाइ सर्यो। यस्तो भान्जा त सबैले पाउन्। सायद मैले पुनर्जन्ममा राम्रो काम गरेको थिएँ होला। मेरो निधारमा त श्री लेखेको रहेछ, राम्रो भान्जा पाएँ। ओ ठोक्यो ठोक्यो भान्जा। सामानहरू सार्न सघाउने हरेक कुरा, जेमा दुःखमा सुखमा, जिउँदाको जन्ती मर्दाको मुलायम भने जस्तो यति राम्रो, यति प्यारो, यति मिलनसार, एकदम संस्कारी भान्जा भान्जी पाएँ मैले।
ए कस्तो बाङ्गी हो त्यो हात?
भान्जा भान्जी पाएँ मैले।
यो मामा भ्लगर हुनु नसक्ने रहेछ है।
ओहो ल कस्तो महसुस हुँदैछ त भान्जा तिमीलाई बसाइ सराइ गर्दाखेरि?
त्यो भ्लगरै भएन, अलिक टेढो भयो।
ठिकै छ भन न।
मलाई एकदमै रमाइलो फिल भइरहेछ साथीलाई यसरी हेल्प गर्नु पाउँदाखेरि, मामालाई हेल्प गर्नु पाउँदाखेरि। ए मैले चाहिँ हेल्प पनि पाउँदिनँ अब कहिले पनि, रुम पनि सर्दिनँ भने म।
होइन पाइहालिन्छ नि।
सर्नु र यस्तो बिजोग देख्दा त के सर्नु होला र, हुँदा खाँदा गर्नु पेट भयो।
ल्याऊ
अब म फेरि अर्कोचोटि सर्छु जस्तो छ, त्यतिखेर हेल्प।
अर्कोचोटि चाहिँ नमस्कार अब गर्नु पऱ्यो।
ल
ल फाइनल्ली हामी एउटा सुप स्टेसनमा आइसकेका छौँ। सामान यहाँ छ, यिनीहरू यहाँ दुईजना वेट गरिरहेछन् ट्रेन चढ्ने। यहाँबाट 1 2 3 4 5 6 स्टप अगाडि रोदोबो स्टेसनमा उत्रेर फेरि त्यहाँबाट सामान उता दिएर सामान राख्ने, त्यहाँ राखेर फेरि फर्किनु पर्ने छ। ट्रेनमा चढिसक्यो यसरी मजाले। म पछि बसिरहेको छु, टोलीहरू चाहिँ यता बसिरहेछन्। यसरी सामान चाहिँ यसरी बसिरहेछन्, मामा त्यहाँ छ। यो चाहिँ बाहिर चाहिँ यस्तो छ। अनि हाम्रो टोलीहरू चाहिँ यहाँ छ नि।
रमाइलो लागेन
अब यहाँनिर
फाइनली यता रुममा आइपुगिसक्यो साथीहरू, मरि मरि आइयो। यहाँबाट चाहिँ एकदम दामी भ्यू देखिँदो रहेछ, देख्न सक्नु। यहाँ ट्रेनको ठ्याक्क पट्रीहरू, ट्रेन मजाले हिँडेको ट्रेनको भ्यू देखिँदो रहेछ है। ल अब निस्किन्छौँ अब उता ग्लोस्टर हाम्रोतिर। ल साथीहरू, अहिलेसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। अब के हुन्छ, भ्लग इन्ड हुन्छ कि के हुन्छ हेर्नु होला है अझै। किप सपोर्टिङ साथीहरू। ल साथीहरू, फाइनल्ली हामी घुम्दा घुम्दा चाहिँ द मोमो ग्लोस्टरमा आइसकेको छौँ हामी।
यहाँ न आज पनि गर्ने यहाँ
यहाँ आएर अर्डर गरिसकेपछि फाइनल्ली हाम्रो यहाँ सुप आइसकेको छ, देख्न सक्नुहुन्छ।
के छ नले चिल गरेर।
सुप कस्तो लाग्यो त बुढी?
धन्न यी किन त आज काम नगर्नुहोस् भन्दै होला नि क्या,
टेस्टी।
टेस्टी लाग्यो?
किनभने आज मेरो सिफ्ट थियो म छुट्टी लिएको हो नि त।
मामा
हजुर एकदम मिठो छ सुप, खसीको सुप रहेछ।
कस्तो लाग्यो त सुप?
ठ्याक्कै नेपालमा दसैँमा खाएको जस्तो खसीको स्वाद आउँदो रहेछ। दाइलाई धन्यवाद।
धन्यवाद दाइलाई। बहिनीलाई यही आएर खाएको चाहिँ फर्स्ट टाइम होला तपाईँको नि?
कस्तो लाग्यो?
यहाँ उसले पनि खानुभयो फर्स्ट टाइम त रहेछ, फर्स्ट टाइम
ए मामा नि यही आएर खाएको फर्स्ट टाइम हो?
किङ भन्थ्यो।
हो नि होइन?
First time, first time.
अँ, हामी त त्यही तपाईँहरू मात्रै फ्रोजन ए के अरे प्याक गरेर लगेको टेक अवे लगेको।
टेक लाग्यो। हाम्रो पोर्क सेकुवा सेट चाहिँ आइसक्यो
यता आइज,
The मोमोको पोर्क सेकुवा
भर्खर नै रहेछ।
द मोमोको। खाइदियो मामा, टेस्ट गर,
हेर न मेरो मोबाइल आज चलेकै छैन, के भएको, दिनभरि लास्टै खतम भएको।
कस्तो रहेछ, कस्तो लाग्यो?
मिठो।
मिठो? खोइ तिमीहरू ट्राई गर, टेस्ट गर। अर्को यहाँ समोसा नै आइसकेको छ, द मोमोको समोसा।
नदेखाउनु नदेखाउनु, टेस्ट गर्छ।
ल कस्तो रहेछ?
दामी।
जुसी। बहिनी टेस्ट गर्नु, ट्राई।
हजुर त्यो
दुइटा भनेको दुई पिसमा खाऊ। नेपालको सम्झेर आयो।
कस्तो लाग्यो?
आलु खाएको अचार मिठो छ।
हो।
आलु।
फाइनल्ली हाम्रो झोल मोमो चाहिँ आइसकेको छ। धन्यवाद हाम्रो दाइलाई।
भेरी
देख्न सक्नुहुन्छ झोल मोमो चाहिँ एकदमै बब्बाल छ है।
सिरमनी क्या हो।
हजुर मेरो दाइ।
चिकन झोल मोमो चाहिँ एकदमै बब्बाल छ है।
अँ दाइ बल्ल बल्ल सर्यो नि यता द मोमो आएको छ अहिले। यहाँ भान्साको आजको ठाउँमा।
यो चाहिँ हाम्रो बब स्टिम मोमो, यस्तो क्युट प्लेटमा आउने रहेछ, देख्न
एउटा जति
ल ल दाइ, अब भोलि भेटौँला है।
सक्नुहुन्छ। चाहिँ हाम्रो चिकन झोल मोमो अनि यो चाहिँ हाम्रो बब स्टिम मोमो। कस्तो लाग्यो त? ट्राई गर। सकिसक्यो।
सकिसक्यो।
चस्मा त नाका डाँडीबाट तलै पुगिसकेछ त। अनि कस्तो लाग्यो?
दामी।
बहिनीलाई, मामालाई चित्त बुझेन, मिठो लाग्यो।
लाग्यो भन्नु नि भ्याएको छैन।
चाउमिन आइसक्यो हाम्रो, चिकन चाउमिन। धन्यवाद दाइलाई। यो चाहिँ हाम्रो तातो तातो चिकन चाउमिन है साथीहरू।
चाउमिन चाहिँ दामी छ।
बब मोमो ट्राई।
भर्खर आइसक्यो अहिले। अचारसँग चाहिँ दामी छ। अचारसँग।
Juicy wow chicken chowmein try. तातो। चाउमिन बबाल।
कुनै भनेको नि चाउमिन मिठो हुन्छ। जीवनै छैन मासु।
ल साथीहरू, अब सकियो है, के के खाइयो खाइयो, अगाएर म खान सक्दिनँ भन्न थालिसक्यो टोलीहरूले।
के भन्छ यहाँ
तर एकदम मिठो राम्रो एक्सपिरियन्स भयो।
त्यस्तो भिडियो रहेछ कि मुखमा यो चाउमिन चाहिँ कस्तो
दुईजनाको चाहिँ यहाँ इटिनको फर्स्ट टाइम हो, हाम्रो चाहिँ सेकेन्ड टाइम हो बुढी र मेरो।
त्यस्तो
एकदमै यहाँको सबैभन्दा तपाईँले the momo visit गर्दा छुटाउनै नहुने चाहिँ चिकन चाउमिन एकदमै बेस्ट।
The chowmein. The momo होइन, the
chicken chowmein एकदम बेस्ट लाग्यो मलाई, एकदमै दामी, क्वान्टिटी पनि एकदम राम्रो अनि एकदम मिठो पनि।
चिकनको क्वान्टिटी पनि एकदमै राम्रो हो।
चिकनै चिकन भयो।
चिकन पनि एकदम राम्रो, अचारहरू एकदम राम्रो के।
क्वान्टिटी त एकदमै अगाडि
र हात मारिदिने।
ल अब हामी मोमोसोमो खाएर पनि जोडी जोडी अब घरतर्फ लाग्दैछौँ। खोइ यताको जोडी अलिक देखिएन त।
एक जोडी मोमो हात समात्दै हिँड्दैछौँ।
एक जोडी।
अनि यता हामी खोइ ए
ए दोस्ती।
ए
ए
दोस्ती छ होइन है?
ये प्यार हम कभी नहीं तोड़ेंगे।
हो।
यस्तो रमाइलो काठमाडौँमा बेलुका हिँड्ने यस्तो चट्ट फुर्सद।
हो भने ल अब अगाइयो, मजाले घर गएर लम्पसार परिन्छ है साथी हो। ल see you in next vlog, stay tuned साथीहरू, keep supporting, bye bye.
Baby कमी भइसक्यो। by. momo chowmein चाहिँ क्वाट्या क्वाट्या।